So hello guys, what's up? It's me Deep and welcome to my new vlog after a long time back. And so guys, आज चाहिँ म तपाईँहरूलाई हल्का कुरा सुनाउनु पऱ्यो। के भन्दाखेरि चाहिँ यत्रो दिन चाहिँ म के गरेर किन लाइक 15 दिन भएछ आज ठ्याक्कै है, अनि 15 दिन चाहिँ किन भ्लग आएन भनेर चाहिँ तपाईँहरू धेरैजनाले सोधिराख्नु भएको थियो, भ्लग किन आएन, भ्लग किन आएन भनेर। So the problem is like हुन्छ नि, म चाहिँ भ्लग हालेर यो मेरो लास्ट भ्लग हालेर अनि त्यसको 2 दिन पछाडि चाहिँ बिरामी भएँ म। अनि म बिरामी भएर चाहिँ अरनिको हस्पिटल गएको थिएँ। अनि त्यसपछि त्यहाँ म 3 दिन हस्पिटलमै बसेँ। म 3 दिन जोइन भएर हस्पिटलमै बसेँ। अनि 3 दिनपछि मेरो डिस्चार्ज भयो। अनि डिस्चार्ज भइसकेर फेरि त्यसको 2 दिनपछि चाहिँ पूजा दिदीहरू काठमाडौँबाट आउनुभयो, दिलीप दाईहरू। अनि त्यसको 2 दिनपछि फेरि मान्छेको मम्मी बिरामी हुनुभयो। अनि बिरामी हुनुभयो, त्यसो बिरामी हुनुभयो होइन, बिरामी भएर त्यसको 2 दिन भनेपछि 4 दिन 7 दिन त्यसै गयो। अनि मम्मीलाई अहिले 4-5 दिन भयो होइन हस्पिटलमा राखेको। अनि सो आज चाहिँ डिस्चार्ज हुनेवाला छ। सो त्यही हो, 14-15 दिन चाहिँ यही प्रब्लमहरू, हस्पिटलको प्रब्लमहरू, सबैजना बिरामी हुँदै मम्मी पनि बिरामी टन्नै हुनुभयो। अनि प्लस म पनि बिरामी भएँ। पूजा दिदी काठमाडौँबाट आउनुभएको थियो, दिदी पनि बिरामी हुनुभयो एक दिन चाहिँ। सो त्यही हो, सबैजना लाइक बिरामी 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 भएर पनि पुरै मुड अफ भइरहेको थियो। अनि त्यहाँदेखि भ्लग बनाउने लाइक हुन्छ नि त्यो मनै आइरहेको थिएन। म रातभरि हस्पिटलमा मम्मीलाई कुरेर बसिरहेको हुन्थेँ, मान्छे र म अनि विशाल भाइ, कोही बेला कोही बेला जीवन भाइ, त्यसरी बसिरहेको थियौँ। सो त्यही भएर पनि हामीले चाहिँ भ्लग बनाउने मुडै भएन। एन्ड सो त्यही हो होइन। अनि आज चाहिँ मैले भ्लग बनाउँदैछु। अनि आज चाहिँ ल अब के अरे केही बोलाउँ न त भनेर। अनि सो गाइज, हाम्रो प्रभात ब्रदरको हुन्छ नि लाइक प्रभात भुसाल, मोटोमानिक प्रभातको बारेमा चाहिँ धेरैजनाले दादा केही न केही त जाओस् न केही जाओस् भन्दै हुनुहुन्थ्यो। सो मैले चाहिँ खासै केही भन्न चाहिनँ गाइज, प्रभात ब्रदरको लागि चाहिँ उहाँको लाइक गर्लफ्रेन्ड भनौँ या एक्स भनौँ या उहाँको साथी रे, उहाँको गर्लफ्रेन्डले भन्नुभयो अनुसार चाहिँ उहाँको साथी रे। सो उहाँले सबै कुराहरू खुलाइसक्नु भएको छ होइन। उहाँले नै भनिसक्नु भएको छ कि प्रभातकै दोष छ यहाँ, मलाई जबरजस्ती यस्तो गर्यो उस्तो गर्यो भनेर। सो केही कुराहरू चाहिँ प्रभातको एकदमै नजिकको दाई पार्टनर उहाँले केही कुराहरू भन्नु राख्नु भएको रहेछ। सो त्यो कुराहरू चाहिँ तपाईँहरूले पनि हेर्नुहोस् है त थोरै।
उसले के भनिदिएको छ इन्टरभ्यूमा भन्दा, हामी दुईजना चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, हामी चाहिँ एउटा राम्रो साथी मात्र हो भनेको छ। त्यो जुन कुरा चाहिँ त्यो झुट हो क्या, हावै नलागिकन चाहिँ पात हल्लिँदैन क्या कहिले पनि। अनि उनीहरू दुइटा चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भन्ने कुरा त धेरै मान्छेहरूले भनिसकेको छ होइन, अझै धेरै कुराहरू पनि बाहिर आएको छ, सबै कुराहरू नभनौँ होइन। सो उनीहरू दुइटा बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, हामी त एउटा राम्रो साथी मात्र थियौँ भनेर झुट बोलेको छ। अनि उसले मेरो घरको झ्याल फुटालिदिएको थियो, मैले कसैलाई पनि भनिनँ भनेको छ। घरको झ्याल फुटालिसके पछाडि कसैलाई पनि थाहा नहुने कुरै हुँदैन होइन। यदि उनीहरू साथी मात्र थियो भने त घरको झ्याल फुटाल्दाखेरि किन हाल्दैनछ नि चौकी, त्यो बेलामै केस हाल्नुपर्ने हो होइन। अनि अर्को कुरा के छ भन्दाखेरि उसले चाहिँ मलाई कालो चियामा चाहिँ के हालेर दियो, त्यस पछाडि म बेहोस भएँ भनेको छ। अनि म कागरभित्ता पुगेको रहेछु, मलाई केही पनि थाहा भएन भनेको छ। अब एउटा बाइकमा भगाएको केटालाई एउटा बाइकमा भगाएको पनि भनेको छ, फेरि बेहोस बनाएर लगेको पनि भनेको छ। अनि मलाई थाहा छ उनीहरूले चाहिँ बाइकमा गएर बाटोमा बाइक छोडेर अनि त्यहाँपछि गाडीमा गएको हो होइन। यदि उसलाई चाहिँ बेहोस बनाएको रहेछ भने त त्यो मलाई रेस्टुरेन्टमा बाटोमा जसकोमा उसले बाइक छोडिदियो त्यहाँको मान्छेले भनिदिन्थ्यो होला नि त, त्यो केटाकेटी आएको थियो, केटी त बेहोस थियो भनेर भन्थ्यो होला। अर्को कुरा अब पब्लिक गाडीमा भगाउने बेलामा एउटा केटाले एउटा बेहोस भएको केटीलाई लिएर हिँड्यो भने जसले पनि सोध्दैन, ओ भाइ के गरेको तिमीले, यो केटी किन बेहोस छ भनेर जसले पनि सोध्छ नि। अथवा उसले चाहिँ चिच्यायो भने पनि होइन, मलाई चाहिँ बचाऊ, मलाई हेल्प गर, मलाई चाहिँ यो केटाले जबरजस्ती लिएर आएको भनेर बाटोमा भन्यो भने जसले पनि उसलाई हेल्प गरिदिन्छ नि, त्यो पनि उसले भनेको छैन। फेरि इन्डिया क्रस गर्ने बेलामा चाहिँ आर्मीहरू थियो भन्छ, आर्मीको अगाडि पनि उसले केही पनि भनेको छैन, पर्वत साइडमा भएर नभनेको भन्छ। ए भगवान्, मान्छे साइडमा भए पनि उसले चाहिँ दाइ मलाई चाहिँ उसले जबरजस्ती लिएर आएको हो, उसले मलाई भगाएको हो, मलाई बचाउनु भन्यो भने जसले पनि हेल्प गर्दैन, गरिहाल्छ नि होइन। अनि त्यस पछाडि फेरि प्रभातकोमा गएर इन्डियामा गएर एक महिना बस्यो। एक महिनासम्म पनि उसले चाहिँ हुन्छ नि कतै त्यहाँबाट भाग्ने अथवा कसैलाई भन्ने कोसिस पनि गरेन। किन गरेन? यदि ऊ जबरजस्ती थियो भने त जसले पनि गरिहाल्छ नि यार होइन। त्यहाँ पछाडि फेरि भागेर आएपछि बैदाम चौकी गएको रहेछ। फेरि बैदाम चौकीमा पुलिसको अगाडि उसको फ्यामिलीको अगाडि पनि उसले भनेन कि यसले मलाई रेप गरेको, यसले मलाई जबरजस्ती लिएर गएको, यसले मलाई किडन्याप गरेको भनेर भनेन क्या। ल बाबा, अरूको अगाडि नभने नि पुलिसको अगाडि त होइन सेक्योर फिल हुन्छ, आफ्नो फ्यामिलीको अगाडि त सेक्योर फिल हुन्छ नि त। उसले पुलिसको अगाडि त भन्नुपर्ने हो नि त, पुलिसको अगाडि पनि भनेन क्या। भने पछाडि चाहिँ यदि त्यो रियलमै किडन्याप थियो र रियलमै चाहिँ रेप गरेको थियो भने त कसले भन्दैन पुलिसको अगाडि भने कि? पुलिसको अगाडि पनि नभने त कसको अगाडि गएर भन्ने ल भन्नुहोस् त। ल उसको कुरा चाहिँ 100% सत्य हो जस्तो लाग्दैन मलाई, कतिपय कुराहरू होला होइन।
उनीहरू बिचमा चाहिँ के कुराकानी भयो त्यो अब म्यासेजहरूको कुराकानीहरू छ, त्यो त भोलि अब हेरिसकेपछि थाहा होला। अनि उनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि होइन भन्ने कुरा पनि उनीहरूको कन्भर्सेसनबाट थाहा होला होइन। तर धेरैजना चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हो, किनकि 2-2 वर्षसम्म रिलेसनमा छ भन्ने कुरा थियो। प्रभात भाइले पनि मलाई त्यही भनेको थियो, हामी 2 वर्ष चाहिँ रिलेसनमा थियौँ भनेर भनेको थियो होइन। सो मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मलाई उसले चाहिँ धेरै कुराहरू अलिकति लुकाएर कुरा गरेको जस्तो लागेको छ, अनि कसैले गाइड गरेर यस्तो यस्तो भन्नुपर्छ है भनेर चाहिँ भनेको जस्तो लागेको छ गाइज है।
सो गाइज तपाईँहरूले सुन्नुभयो होला होइन। अनि अब खासमा चाहिँ कुराहरू के हो भने मलाई पनि उहाँलाई चाहिँ अब फ्यामिली दबाबले चाहिँ सिस्टरले आएर त्यसरी भन्नुभएको होला, हामीले नाम भन्न मिल्छ कि मिल्दैन। अनि सो उहाँ सिस्टरले चाहिँ लाइक के भन्नुभएको छ भने अब जबरजस्ती खुसी बनाइन्थ्यो, लाइक खुसी हुनुपर्थ्यो। अरे यार उहाँले साथी भन्नुभएको छ नि, साथीसँग जबरजस्ती खुसी भइँदैन क्या, साथीसँग आफै खुसी भइन्छ। साथीलाई भेटियो भने खुसी भइहालिन्छ है, त्यो कुनै ठुलो कुरै भएन। साथीलाई भेटेपछि या साथीसँग घुम्दाखेरि एकदम मजाले घुमिन्छ। अनि उहाँले चाहिँ के भन्नु, जबरजस्ती खुसी हुन लाउँथ्यो, म खुसी नहुँदा पनि रे। अरे यार साथी भन्नुभएको छ, साथीसँग त खुसी भइहाल्थ्यो नि, बोयफ्रेन्ड भए पो जबरजस्ती माया गर भनेर मलाई भन्थ्यो भनेर भन्नु यार, साथी पनि भन्नुहुन्छ, जबरजस्ती खुसी पनि भन्नुहुन्छ। त्यसपछि के भन्नुभएको छ भने चिया खाएर खै के कहाँ लटेरे केही थाहा भएन अरे। अनि होइन मेरो शरीरमा त्यसपछि के अरे अरे क्रेजी, त्यो दिन पो त्यस्तो थियो होला त। अनि एक एक महिना तपाईँ इन्डियामा के गर्नुभयो, एक महिना पनि त्यसरी बस्नुभयो। अनि अहिलेको जमानामा यो जेनेरेसनमा कसले भन्न सक्दैन, त्यही पनि अन्डर 18 या लाइक 12-13 वर्षको केटाकेटी भए चाहिँ के हुन्छ भने गाइज होइन, 12-13 वर्षको केटाकेटी भए चाहिँ तपाईँलाई अब अलिकति बुद्धि हुँदैन होइन, दिमाग हुँदैन, कसरी भन्ने के भन्ने भन्ने हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ है। अब म गलत छु भने सरी, तर उहाँ 22-23 वर्ष पुगेको मान्छेले एकदम मेच्योर मान्छे, जसले भविष्यको बारेमा सोच्न सक्ने, भविष्य कसरी बनाउने, सबै कुरा आफ्नो लाइफ कसरी चलाउने, कहाँ जाने, के खाने, के नगर्ने, के गर्ने, सबै कुरा थाहा हुन्छ। सो सबै कुरामा पर्फेक्ट हुन्छ। उहाँलाई मुद्दा हाल्नका लागि पर्फेक्ट हुनुहुन्छ उहाँ, त्यो घर परिवारले मुद्दा हाल्न पर्फेक्ट छ, के बोल्नुपर्ने यहाँ इन्टरभ्यू दिँदा कसरी बोल्नुपर्ने सब थाहा छ। तर तपाईँलाई त्यही दिन चाहिँ थाहा भएन कि त्यतिखेर नै मलाई म गलत भइरहेको छु है, मलाई गलत गरिरहेछ है, बर्बादले मलाई गलत गरिरहेछ, नराम्रो गरिरहेछ भनेर उहाँले त्यही दिन कसरी थाहा पाउनु भएन? एक एक महिना इन्डिया बस्दाखेरि कसरी भन्न सक्नु भएन? सोसियल मिडियाहरू छ, जेबाट जेको थ्रुबाट, टिकटकबाट सानो क्लिप बनाएर फेसबुकमा इन्स्टामा जहाँ हाले पनि भइहाल्थ्यो होइन। सो त्यही हो, अब उहाँले नै उहाँको गर्लफ्रेन्डले नै अब अलिकति निर्णय चाहिँ अर्कै दिनुभएको छ। सो यसपालि अब प्रभात ब्रदरले पनि जस्टिस पाउनुहुन्छ हुँदैन त्यो ठाउँमा छ, तर वकिल सरले चाहिँ म जसरी भए पनि प्रभातलाई न्याय दिलाउँछु भनेर भन्नुभएको छ। सो let's see है, अब छोरी मान्छेकोले भनेपछि चाहिँ केस छिटो लाग्छ अरे, त्यही भएर पनि केस लागिरहेछ। बट एनिवेज प्रभात ब्रदरले पनि जस्टिस पाओस् भन्दै आजको भ्लग सुरु गरौँ, let's go है त। सो हाम्रो घरको चाहिँ यहाँ अहिले यस्तो यो डेन्ट आइरहेछ, अनि त्यहाँदेखि यहाँ चाहिँ दाइहरूले भत्काउँदै हुनुहुन्छ। यो घरको हाम्रो जसरी पनि भत्किने नै भयो। अनि यहाँसम्म चाहिँ उनीहरूले त्यो ढुङ्गाहरू हालेर ल्याएको छ होइन। अनि मैले अस्ति नै भनिरहेको थिएँ बाटोको कुरा, अनि यो चाहिँ सबै जाने भयो। अनि मेरो बाइक चाहिँ मैले उता यता ल्याउन पाउँदिनँ, यहाँ यत्रो खाल्डो छ होइन, म आफै त जान गाह्रो छ मलाई। सो यस्तो है, अब यो दुइटा पनि, यो खम्बा पनि उठ्छ होइन दाइ, यो खम्बा पनि जान्छ होइन?
जाँदैन।
ए यो दुइटा खम्बा चाहिँ बस्ने भयो भनेपछि यो पनि बस्ने भयो, नमस्ते पनि यो सबै बस्छ माथिको। ए दामी भइहाल्यो नि त अनि। ल सो
त्यही त यहाँ यति त्यही त यता भत्काएको, नभए चाहिँ पहिले भत्काइहाल्थ्यो नि।
ए अँ नाइस नाइस नाइस, सही भयो।
र त हामीले चाहिएको यहाँ अप्ठ्यारो भयो त, नभए भत्काएर पहिले यताबाट ब्ल्याङ ब्ल्याङ।
अँ अँ त्यो चाहिँ हो, ठिक छ। ल यो हाम्रो बस्ने भयो, जे होस् हाम्रो घरको अलिक दामी देखिने भयो। अनि मैले मेरो हेलमेट गोप्रो सबै हस्पिटलमा छोडिरहेको छु। सो त्यही हो, यो बाटो अब अलिक ठुलो बन्छ, यहाँ अलिक सजिलो पनि हुन्छ। सो अब म चाहिँ निस्किन्छु है, मेरो गोप्रो चाहिँ छैन। सो त्यही भएर म गोप्रो चाहिँ हस्पिटलमै गएर जोड्छु। गोप्रोमा चार्जहरू के छ कसो छ। बाइक पनि लङ टाइम ब्याक तपाईँहरूले देख्नुभयो, 15 दिनपछि भ्लगमा मेरो बाइक ल्याउँदैछु। सो त्यही हो, यो घरको प्रब्लम पनि सल्भ भइसक्यो हाम्रो। सो यहाँ फाइनली हाम्रो जीवन भाइ पनि आइसकेको छ। के हो भाइ यार तिमी यार के हेर्दै बसेको?
मामो फेरि
हाम्रो डिस्चार्ज भएर मम्मी पनि खुसी हुनुहुन्छ। मम्मी आज चाहिँ घर जाने होइन, घरको भात खाने होइन, घाउ देखाइदिनु त तपाईँको। आम्मा सानो ठुलो छ त घाउ, जिब्रो घाउ ठुलो छ होइन दिदी, सानो छैन जिब्रो हेर्नु न। अनि यत्रो छ अनि कहाँ केही खानु भयो पो त अनि यस्तो भएपछि। मान्छे खुसी हो नि तपाईँ? कति दिन बसेर?
5 दिन भयो नि आज।
5 दिन चाहिँ भयो? म त 6 दिन जस्तो लाग्दै थियो। आज अलिक जाति भएर आज डिस्चार्ज पाउनुभयो।
ठिक छ, घरको खाना मिस गरिराख्नु भएको थियो मम्मीले, घरमा गएर भात खानु पर्यो नि भन्दै हुनुहुन्थ्यो। सो आज चाहिँ अब आज गएर भात खाने हो टन्नसँगले।
आज त कति उज्यालो पनि भएको छ नि।
आज अलिक खुसी खुसी पनि देख्छु मम्मीलाई, के हो?
तपाईँले बिहान बिहानै हँसाउनु भयो अरे हो, मलाई त्यो नआउनु त्यो त।
सो गाइज अब चाहिँ हामी निक्लिन लागेको, सबजना रेडी भइसकिसक्यो, तयारी भइसकिसक्यो। डिस्चार्ज गर्ने बल्ल बल्ल कुर्दा कुर्दा यहाँ आएर मैले कम्तीमा पनि 2 घन्टा कुरेँ होला। त्यसम्म घाम हेर्नु न घाम। एउटा फ्रिजको पानी किन त जाऊ, सिटमा लगाउँ। तपाईँलाई गफ हाने जस्तो लाग्छ होला। मोरङमा अहिले चाहिँ यता तराई भेग चाहिँ तपाईँको 42 डिग्रीको गर्मी छ क्या। अनि लगभग यहाँ त यहाँ साँच्ची भनेको गाइज गफ हाने होइन, यहाँ अन्डा राख्यो भने पाक्छ होला क्या, जहाँसम्म मलाई लाग्छ यार। यहाँ त अन्डा राख्यो भने पाक्छ नि, 100% पाक्छ क्या यहाँ अन्डा राख्यो भने। कहाँ तातो घाममा ल्याएर राखेको हौ, त्यहाँ पर बस्नु नि हौ शीतलमा।
होइन, यहाँ माथि।
ए
के भयो?
गर्मी भयो नि हौ, के हुनु। सो मैले चाहिँ भाइलाई पानी लिन पठाएको छु, त्यो पानी चाहिँ मैले यहाँ हाल्नुपर्ने हुन्छ, किनकि लाइक वाइल्डै तातो छ क्या, कति नै तातो छ यार यहाँ त। आमामामामा यहाँ हेर अब सुकिजान्छ यो। भयो साँच्ची झन् सुकी त सक्यो अब। तातो तातो छ, हात पक्रिने पनि त्यस्तै तातो छ। त कस्तो तातो भइसक्यो यो त। अनि अब को बस्दो रहेछ यहाँ हेरौँ न। म भिजे पनि केही हुँदैन। ल नजङ्ग न हो, नजङ्ग त्यसरी। सो गाइज अहिले चाहिँ हामी अब लाग्दैको है घरतिर। 5 दिन 6 दिनपछि मम्मी घर जाँदै हुनुहुन्छ। अनि यसलाई चाहिँ भनिन्छ भाइरल फुल। ए मम्मी हेलमेटले टाउकोमा लाग्यो क्या हो हेलमेटले? जाडोमा पनि अगाडि बस्नेलाई नै, पानी पर्दा पनि अगाडि कुदाउनेलाई नै, गर्मीमा पनि अगाडि कुदाउनेलाई नै, धुलो खाँदा पनि अगाडिकोले खानुपर्ने अरे धेरै। आउँदा चाहिँ साह्रै पीडा रहेछ नि हौ मम्मी। यसो बुझ्दा मम्मीलाई नि अहिले चाहिँ अलिअलि बोल्न हुने भएको छ। मुखमा तपाईँहरूले घाउ हेरिहाल्नुभयो होला, यत्रो ठुलो घाउ छ, तर पनि अहिले चाहिँ दुखाइ कम हुँदैछ। अब त्यही हो 4-5 दिन हो, त्यसपछि चाहिँ लगभग मम्मीको हराउँछ होला त्यो घाउ भन्ने आश छ।
हर्लिक्स र जुस अरे।
ए अँ त्यही मैले पनि त्यही भनेको क्या, म त ड्यु भनेको सुनेर फेरि झन्नै दिएको छु गाइज। अब यहाँबाट हर्लिक्स र जुस लाने अरे। डढाउने म कसम, म त पर्दैन बसिसकेँ,
पिज्जा भेटे जस्तै हुन्छ नि।
हुँदैन, सुकिहाल्छ एकैछिन। आछि अब तल तल पनि भिज्यो कि, अब चाहिँ कुटे खाएँ नि फेरि। अब फेरि उकालो लाग्यौँ, कहाँ बेपत्ता ठाउँमा रोकेको यार त्यस्तो यार, छ्या त्यस्तो ठाउँमा म त खाएँ भने त मरिजाउँ। अहिले चाहिँ हामी उकालो लाग्दैछौँ अनि जीवन भाइ पनि उता छ। ओके गाइज, अहिले चाहिँ हामी आइपुग्यौँ अब घर छेउको खोल्चीमा। यो चाहिँ लालमाटी, लालमाटीदेखि हाम्रो गाउँ चाहिँ कुन गाउँ अरे? खाकरबारी। हाम्रो गाउँ चाहिँ खाकरबारी, यहाँबाट छुट्टिन्छ ट्याक्कसँगले। खाकरबारी र लालमाटीको बोर्डर हो यो। अनि बोर्डरको छेउै छ घर पनि, टाढो छैन फेरि। यही होइन त बोर्डर छुट्याउने खोला। एउटा बाख्रा पनि के भयो होला, 5-6 दिनपछि बुहारी एक्लै घरमा छिन्, टेक्दा टेक्दा गल्छ नि। सो अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ, च्याट्ट लाएर। लु के गर्नुभएको, झार टिप्नुहुन्छ त घर छिर्नु पऱ्यो भनेर? बुहारी किन लजाउनु भएको तपाईँ, किन हाँस्नु भएको त, मुस्कुराउनु भयो त मस्तले कि मम्मी आहा धेरै दिन पछि आउनुभयो, ओहो मम्मी भनेर हो क्या, खुसीले गत गत हुनुभएको। अब चाहिँ हामी निस्किन आँटेको यहाँबाट, रात परिसकिसक्यो, यहाँ हामीले खानासाना खायौँ। ल मम्मी बस्नु राम्ररी, बुहारी आखे गएँ ल, ल मान्छे बाई बाई तपाईँलाई, हस् नमस्ते हजुर। गएर तास खेल्ने अरे, अब तासले फेरि नखेल्नु जुवा र तास, धनको नाश खैकेको बनिबास। गएको है अनि गएको। अनि यहाँबाट निस्केको 8 बजेर 20 मिनट 22-23 मिनट गएछ क्या हो। सो यहाँबाट जङ्गल सुरु भयो टक्क, अनि त्यहाँ मन्दिर छ एउटा, यात्रा तर्साउँछ न कस्तो
बाइक जान्थ्यो हौ।
ए हो र, ल ल मैले पत्याएँ। यो अप्ठ्यारो बाटो भएर चाहिँ हो क्या भाइ, होइन अप्ठ्यारो छैन कि कतिजना मातेर आएर होला नि, राति राति मातेर आएर हो कि?
होइन झन् पुरै होइन।
ओ बेला हो, यस्तो हिलो भएर होला नि, जे भन्दा नि होइन भने। ओ
यतै तल यहाँ तल मरेको नि त झुन्डेर।
दुई तिनजना झुन्डेर मरेको होइन होला। हो र, मलाई त त्यस्तो डर भन्दा पनि भाइ होइन, यसको चाहिँ हात्तीको चाहिँ अलिक डर लाग्छ क्या, हात्तीको चाहिँ डर लाग्छ क्या, ख्वात्तै अगाडि निक्लिदियो भने होइन राति उँधो टेन्सन हुँदैन त। गाइज अहिले चाहिँ आइपुग्यौँ हामी उर्लाबारी। अनि विशाल भाइलाई अब मैले रुममा छोड्नुपर्ने हुन्छ। हामी कफी गफमा गफ गर्दै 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 हामी ठ्याक्कै 40 मिनटै लागेछ। सो गाइज यत्रो बेर गफ हाने होइन, तर मेरो चाहिँ गोप्रोको ब्याट्री नै लो भएको रहेछ। सो यो चाहिँ घर जाने बाटो है, यो चाहिँ एकदम अल्टर बाटो छ, एक्कासी कहाँ आइपुग्यो भनेर भन्नु होला, कतिन्जेल रेकर्ड भयो थाहा छैन। सो यो चाहिँ घर जाने बाटो अहिले उताबाट बिग्रेको छ नि त, त्यो तपाईँहरूलाई पनि थाहा छ, टङ्ग्रङ्ग चराएर न डर लाग्यो। सो त्यही हो, यहीँ आली आलीको बाटो यस्तो बाटो जानुपर्ने हुन्छ है म चाहिँ। सो यो चाहिँ अलिकति अप्ठ्यारो बाटो छ, कसले मकै यहीँ भुत्ल्याएको छ यार डर। आया यो आली आली लानुपर्ने हुन्छ मैले, नडगमगाइकन सिधा स्ट्रेट लाएर है। अब यहाँ फेरि टर्निङ छ क्या, अब यहाँ यत्रो टर्निङ छ हो। अब राति त झन् अल्टर हुने रहेछ यार, त्यही माथि खुट्टा दुखिरहेछ। यति मात्रै हो अप्ठ्यारो, त्यसपछि कटिहाल्यो फेरि। यति हो, यहाँदेखि चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ है। हाम्रो गाइजहरू यहाँ फेरि चट्ट एउटा टिचर भएर पढाउँदै हुनुहुन्छ, एकजना गेमहरू मस्त। अनि मेरो चाहिँ छोरी यहाँ के गर्दैछ। सो गाइज फाइनली म चाहिँ रुम आइपुगिसकेँ। So thank you so much for watching till the end, lots of love, धेरै धेरै माया सबैजनालाई। सो दुःख सुख गरेर म चाहिँ घर आइपुगिसकेँ आधा रात 9 बजी है। So thank you so much for watching, lots of love, धेरै धेरै माया। अब चाहिँ भोलि पनि भ्लग आउँछ, डेली भ्लग सरर आउँछ अब चाहिँ। So guys keep loving, keep supporting. अब माया सो गर्नुपर्छ तपाईँहरूले है त।